राष्ट्रिय सभा सदस्य डाक्टर अन्जान शाक्य अन्तर्व्यवस्थापिका संघ आईपीयुको दिगो विकास स्थायी समितिमा एसिया प्रशान्त क्षेत्रबाट विजयी भएकी छन्। उज्बेकिस्तानको राजधानी तास्केन्टमा भएको सम्मेलनमा उनले नेपालबाट प्रतिनिधित्व गरेकी थिइन्। उनीसँगै मालदिप्स र इरानबाट पनि उम्मेदवारी परेको थियो। दुवै उम्मेद्वारलाई पछि पार्दै शाक्य विजयी भएकी हुन्। यससँगै नेपालले पहिलो पटक उपस्थिति जनाउँदा नै यो मञ्चमा सफलता हात पारेको हो। सभामुख देवराज घिमिरे सहितको टोली अहिले उज्बेकिस्तानमा छ। सभामुख घिमिरेले दिगो विकासको क्षेत्रमा गहिरो अनुभव हासिल गरेकी शाक्यले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको तर्फबाट सशक्त भूमिका निर्वाह गर्न सक्ने अपेक्षा लिएको भन्दै आईपीयुको दिगो विकास स्थायी समितिमा रहेका 36 देशका सभामुखलाई पत्र लेख्दै शाक्यको समर्थनका लागि आग्रह गरेका थिए। सभामुख घिमिरे र सांसद डाक्टर शाक्य सहितको प्रतिनिधि मण्डल अन्तर्व्यवस्थापिका संघको 150औं वार्षिक सभा तथा असंलग्न आन्दोलन संसदीय सञ्जालको चौथो शिखर सम्मेलनमा सहभागी हुन उज्बेकिस्तानको राजधानी तास्केन्ट पुगेको हो। शाक्यले त्यहाँ दिगो विकास स्थायी समितिमा एसिया प्रशान्त क्षेत्रको तर्फबाट उम्मेदवारी प्रस्तुत गरेकी थिइन्। शाक्यले आफ्नो जितसँगै यसले नेपालको प्रतिष्ठा अन्तर्राष्ट्रिय मञ्चमा पनि बढाउन सहयोग पुर्याएको महसुस गरेको बताएकी छिन्। सभामुखज्यूले पत्र लेखेर नै मेरो समर्थनका लागि आग्रह गर्नुभएको थियो, शाक्यले भनेकी छन्। मैले पनि व्यक्तिगत रूपमा मेरो समर्थनका लागि आग्रह गरेकी थिएँ। हामी सबैको प्रयासले यो सफलता प्राप्त भयो। शाक्यले सकारात्मक पहलका लागि प्रधानमन्त्री, सभामुख, संसद सचिवालयको अन्तर्राष्ट्रिय महाशाखा लगायतलाई पनि धन्यवाद व्यक्त गरिन्। सांसद शाक्य राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समिति सदस्य तथा सोही समितिको दिगो विकास उपसमिति संयोजक छिन्। उनकै नेतृत्वमा नेपाल अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने सम्बन्धमा अध्ययन प्रतिवेदन 2081 प्रतिवेदन तयार गरी राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिलाई बुझाइएको छ। उनी संयोजक रहेको उपसमितिले पटक पटक विभिन्न मन्त्रालय, सरकारवाला निकाय र निजी क्षेत्रसँग छलफल गरी उक्त प्रतिवेदन तयार गरेको थियो। अन्तर्व्यवस्थापिका संघ आईपीयुको दिगो विकास स्थायी समिति आईपीयुको 4 स्थायी समिति मध्येको एक हो। यस समितिको मुख्य उद्देश्य विश्वभरिका नागरिकहरूको जीवनस्तर सुधार गर्नु र ग्रहको संरक्षण गर्नु हो। यो समिति न्यायोचित व्यापार, वातावरण संरक्षण, विकासका लागि वित्तीय व्यवस्था र अन्य विश्वव्यापी चुनौतीहरूमा केन्द्रित छ, जसले हाम्रो विश्वको भविष्यलाई आकार दिन्छन्।